Search of Life. नमस्कार, a very warm welcome. Gorkha FM 93 मेगाहर्जको in search of लाइफमा हार्दिक स्वागत गर्दछौँ हामी।
म विनोद शर्मा।
म रिता लिम्बू हाम्रो स्टुडियोबाट बोल्दैछौँ। अब एक घण्टा हामी एउटा आध्यात्मिक यात्रामा जानेछौँ। तपाईँका आध्यात्मिक जिज्ञासाहरूको उत्तर पाउनुहुनेछ हाम्रो विनोद सरबाट। र धेरै एसएमएस आएको छ विनोद सर, हामी सुरु गरिहालौँ। एकदमै सुरु गरौँ है, तर मबाट गर्छु।
हुन्छ। हुन्छ।
हजुर, र यो भन्छ नि जन्म, विवाह र मृत्यु, यो चाहिँ हामीले चाहेर हुन्न भनेर भन्छन्। र जन्म र मृत्यु त होला, तर यो विवाहको कुरा छ नि, यो विवाहको कुरा चाहिँ म सोध्न चाहन्छु।
एउटा एसएमएस पनि सायद त्यस्तै प्रकारको आएको छ।
हजुर, उहाँको अलिक डिफरेन्स छ सर। उहाँ चाहिँ 35 वर्षको लेडी हुनुहुन्छ, स्कुल टिचर। उहाँले चाहिँ सबैले विवाह गर्छन्, तपाईँले पनि गर्नुभयो भनेर भन्नुभएको छ। मैले चाहिँ गरेको छैन, त्यही भएर यो जिज्ञासा राखेको। तर विवाहपछि के जीवन सुखी हुन्छ त, विवाह गरेर मात्र सुखी हुन्छ भनेर सोध्नु भएको छ उहाँले। तर म चाहिँ यो के यो हाम्रो हातमा छैन, यो तिनवटै म यो सोध्न चाहन्छु।
विवाहको कुरा चाहिँ बढी सोध्न चाहनुहुन्छ।
विवाह चाहिँ बढी।
यो यसलाई यसरी व्याख्या गरौँ। हाम्रो पहिला बहिनीकोबाट 35 वर्षे स्कुल टिचरको कुराबाट प्रवेश गरौँ। विवाहपछि सुखी हुन्छ कि हुँदैन जिन्दगी भन्ने कुरा, त्यो चाहिँ कस्तो छ ह्युमन साइकोलोजी भने प्रारम्भमा निकै सुख भए झैँ लाग्छ। त्यो चाहिँ एउटा एट्र्याक्सन मात्रै हो, फिजिकल एट्र्याक्सन मात्रै हो। अनि बिस्तारै सँगै उठ्दै बस्दै जाँदा त्यो कम हुँदै जान्छ, त्यो जुन एकअर्काको आकर्षण कम हुँदै जान्छ र एक दिन एउटा यस्तो स्थिति आउँछ, नपाइन्जेल कस्तो पाएपछि सस्तो भनेको जस्तै कि नो प्रफिट नो लसको स्थिति जस्तै नो हेट नो लभको स्थिति हुन्छ। अनि त्यहाँबाट पनि तल गयो भने सँगै उठ्दै बस्दै जाँदा माइनसमा जान्छ अनि कलह डिस्प्युटहरू सुरु हुन्छ पति पत्नीको बीचमा। पश्चिमी देशमा सम्बन्ध विच्छेदको सुविधा छ, तर हाम्रो यहाँ पूर्वीय संस्कृतिमा सम्बन्ध विच्छेदको सुविधा छैन। त्यसो भएको हुनाले त्यो सम्बन्धलाई घसेटिरहेको पाउँछु म अधिकांश विवाहित घरहरूमा। एउटा कम्प्रोमाइजिङ चलिरहेको हुन्छ। त्यसकारण अब यो सबैमा यो नियम लागू हुन्छ भन्दा बिल्कुल होइन। जो आध्यात्मिक पथमा छन्, जो साधनामा छन्, जो ध्यानमा छन्, जो अमनतिरको यात्रामा छन्, जो चाहिँ परमतिरको यात्रामा छन्, त्यस्तो व्यक्तिहरूमा चाहिँ यो नियम लागू हुँदैन। जति सँगै बस्दै गयो, जति बुढो हुँदै गयो, उति प्रेम बढ्दै जान्छ। यो बहिनीको जवाफमा। अब जस्तै तपाईँको कुरामा विवाह निश्चित हुन्छ कि भन्ने कुरा, यसलाई कसरी भनौँ, मेरो अनुभवले चाहिँ निश्चित हुन्छ जस्तो लाग्छ।
मेरो चाहिँ भनेपछि
आफूले सोचेको भन्दा फरक हुन्छ जस्तो लाग्छ।
के भन्नै पछि एउटा उखान जस्तै हुन्छ, हजुरले भन्नुभयो जस्तै देखेकोले हुन्न लेखेको हुन्छ भन्ने जस्तै हो। ओके,
किनकि मेरो आफ्नो जिन्दगीलाई पनि केलाउँदाखेरि मेरो कथा व्यथा अर्कै थियो, तर सम्बन्ध भए अर्कै। मेरो आफ्नो पनि जिन्दगीको कुरा म गर्दछु र त्यो जुन मेरो पूर्व सम्बन्ध थियो, त्यो पूर्व सम्बन्धमा सम्बन्ध नहुनुपर्ने कुनै कारण देखिँदैन थियो क्या, कुनै कारण देखिँदैन थियो।
हजुर, ओके,
र अहिले मैले जहाँ आफ्नो घर गृहस्थीलाई जोडेँ, त्यहाँ सम्बन्ध हुनुपर्ने कुनै कारण देखिँदैन।
कारणै छैन है।
त्यसरी मलाई म डोरिँदै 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 म गएको फेरि अर्कोतिर, त्यहाँ पनि गएको अर्कोतिर, पुगेँ अर्कोतिर। अब यो हेर्दाखेरि मेरो आफ्नो व्यक्तिगत जिन्दगीलाई निहाल्दाखेरि चाहिँ यो त सबै कुरा नियति हो, नियति हो, निश्चित हो, तय नै भएको हो भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
तय नै भएर। ओके, बुझेँ, thank you. मलाई त चित्त बुझ्यो, धन्यवाद। र अब अलिकति यहाँनिर दुःखपूर्ण यहाँनिर क्वेसन नै छ भनौँ न एक प्रकारले। उहाँहरूले आफ्नो नाम दिनुभएको छैन। उहाँले भन्नुभएको छ मेरो गर्लफ्रेन्डको डेथ भयो, उहाँको मायालुको प्रेमिकाको मृत्यु भयो, निधन भयो। त्यसपछि उहाँलाई चाहिँ जिन्दगी, ईश्वर केही जस्तो लाग्दैन अरे, गड। अनि उहाँले सोध्नुभएको छ जीवनपछि चाहिँ के हुन्छ त, यसको अन्त्यपछि के हुन्छ, केही छ बियोन्ड लाइफ?
हामी सबभन्दा पहिला त संवेदना प्रकट गर्छौँ तपाईँको एउटा साथीको निधन भएकोमा, र यो फ्रस्ट्रेसनको बेलामा यस्तो लाग्छ जीवन पछाडि एउटाले मलाई के भन्थ्यो भने अत्यन्त दुःख र कष्टको बेलामा परेको एकजना मित्रले यो जिन्दगी भ्याकुतोको जस्तो हो, भ्याकुता बुर्लुक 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 कानला पनि उफ्रिन्छ अनि बाटोमा आइपुगेपछि गाडीले प्याट्ट पारिदिन्छ, सिद्धियो, केही पनि बाँकी रहँदैन भन्नुहुन्थ्यो उहाँले।
हजुर, मेरोबाट पनि।
तर त्यसो होइन, त्यो एकदमै अल्पकालीन सोचाइको कुरा हो। दीर्घकालीन सोचाइ र अनुभूतिले के भन्छ भने, अनुभूत तथ्यले चाहिँ के भन्छ भने लाइफ पछि लाइफको जो समापन भनेर उहाँले केलाई भनेको हो, शरीरलाई छोड्नु, यो शरीरलाई छोड्नुलाई जीवनको समापन भनिँदैन। यो त यात्राको निरन्तरता हो। जुन दिन आत्मबोध हुन्छ त्यो दिन उसले के थाहा पाउँछ, यो शरीर छोडेको भन्ने कुराको बोध भएपछि शरीर छोड्दैमा, घर छोडेर बाहिर निस्किँदैमा उसको जिन्दगी टुङ्गिएको हुँदैन, उसको यात्रा पो सुरु भएको हुन्छ, अर्को एउटा अनन्तको यात्रा सुरु भएको हुन्छ।
अर्को यात्रा
त्यसकारण के हो, लाइफको इन्ड पछि केही छ, केही छ नि।
को एन्ड पछि, अन्त्यपछि केही छ यो?
लाइफको इन्ड पछि लाइफको इन्ड नै हुँदैन।
ओके,
मैले बुझेको लाइफको त यो त निरन्तर एउटा नेभर एन्डिङ प्रोसेस, कहिल्यै नटुङ्गिने प्रक्रियालाई जीवन भन्छु म चाहिँ।
तर्फको यात्रा हो,
यो त अनन्त यात्राको नाम जिन्दगी हो, जीवन।
नामै जीवन।
र हामी सन्तति भन्छौँ नि, सन्तति भनेको अङ्ग्रेजीमा कन्टिनम भन्छौँ हामी।
हजुर,
त्यो कन्टिनम भनेको निरन्तरता हो क्या। अब मेरो निरन्तरता मेरो सन्तानमा, त्यसपछि निरन्तरता।
ओके,
अनि लाइफ पछि लाइफको मैले बुझाउन सकेको सकिनँ, लाइफको इन्ड हुँदैन, एउटा यात्रा हुन्छ। यात्रा कसरी हुन्छ, होसमा हुन्छ, सीमा हुन्छ भन्ने कुराको मात्रै फरक हो। एउटा सानो घटनाले मृत्युलाई, जस्तै अघि तपाईँले विवाहको कुरा भने चाहिँ मलाई त मृत्यु पनि तय छ जस्तो लाग्छ, मृत्यु पनि निश्चित छ जस्तो लाग्छ मेरो आफ्नो अनुभव।
हजुर हजुर, मलाई पनि त्यसमा।
किनभने कस्तो एउटा आफैलाई भार भएछ आज आफ्नै जिन्दगी भने जस्तो शरीर लिएर मान्छे 80 वर्षसम्म बाँचेका हुन्छन्। स्वस्थ र सुन्दर व्यक्तिहरू सामान्य सामान्य समस्यामै शरीर छोड्न बाध्य भएका हुन्छन्। त्यसकारण उहाँको पनि तपाईँको जुन केटी साथी हुनुहुन्थ्यो, उहाँको पनि जति समय लिएर आउनु भएको थियो त्यति नै शरीरमा रहनुभयो, यात्रा होला आफ्नो। त्यसकारण यो मृत्युलाई लिएर, कसैको पनि मृत्युलाई लिएर एउटा वैराग्य उठ्नु स्वाभाविक हो। तर त्यसैको आधारमा लाइफ पछि केही पनि छैन, लाइफ एउटा केही पनि होइन, बोट बिरुवा जस्तो मात्रै हो भनेर सोच्नु हुँदैन जस्तो मलाई लाग्छ।
Okay, thank you so much. र अब अर्को यहाँनिर एकदम इन्ट्रेस्टिङ अब चाहिँ धर्मप्रतिको छ है, यसपछि तुरुन्त धर्ममा जाउँ। उहाँलाई चाहिँ धर्मप्रति चाहिँ आस्था छ, विश्वास छ। उहाँको नाम प्रहलाद हो, जयसिद्धबाट। तर उहाँले मन्दिर जाने, व्रत बस्ने रीतिथिति चाहिँ मान्नुहुन्न, तर धर्मप्रति उहाँलाई विश्वास छ।
एकदम राम्रो हो। उहाँले अब कस्तो धर्मप्रति उहाँले आस्तिकता व्यक्त गरेको हो होइन।
त्यो चाहिँ स्पष्ट हुनुभएको छैन।
अब रीतिस्थिति एउटा कल्चर हो, एउटा संस्कृति हो, अनि त्यो संस्कृतिलाई मान्दा हुन्छ, तर होसपूर्वक मान्दा हुन्छ। त्यो नै सबै थोक हो। एकजना सन्तले के भन्नुभएको छ भने, जो राखे कुल वेद मर्यादा सो जिन संग करो हमारा। यो भनेको के भने जसलाई कर्मकाण्ड गर्नु छ, रीतिस्थितिलाई पालना गर्नु छ, उसले चाहिँ मेरो सङ्गत नगरे पनि हुन्छ भन्नुभएको छ क्या, इन्लाइटन मास्टरले भनेको कुरा यो।
ओके
त्यसकारण इन्लाइटन बुद्धत्वको परम शिखरमा यो रीतिस्थितिको कुनै मायने राख्दैन। तर एउटा कल्चर परम्परा हाम्रो देशमा यस्तो चलेको थियो भनेर त्यसको निरन्तरता हुँदा के हानि हुन्छ त नि? त्यसलाई होसपूर्वक मानौँ, बुझेर मानौँ, आँखा चिम्लेर जहाँ ढुङ्गा देख्यो त्यहीँ ढोक्दै नहिँडौँ, त्यसको कुनै अर्थ छैन।
ओके,
बागमती डुङ डुङती गनाएकी छिन्, त्यसलाई हामी बागमतीको पुलमाथिबाट ढोक्दै हिँड्छौँ, त्यसको केही अर्थ हुँदैन। बागमतीलाई सरसफाइ गरौँ, त्यो चाहिँ उनको सम्मान हो। यसरी हात जोडेर ढोक्दैमा उनको सम्मान भएको ठहरिन्न। र तपाईँले जुन रीतिस्थिति के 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 रीतिथितिहरू मान्दिनँ भन्नुभएको छ, नमान्नुहोस्, त्यो त तपाईँको मर्जी हो।
रीतिथितिहरू।
तर मान्नुहुन्छ भने मान्दा हानि हुँदैन, होसपूर्वक मान्नुहोस्। हाम्रो परम्परा, संस्कृति, कल्चर हाम्रो पहिचान हो।
Okay, thank you so much sir. र अर्को एकजना बहिनी हुनुहुन्छ, ए सरी भाइ हुनुहुन्छ सन्तोष। उहाँले भन्नुभएको छ संसारमा यति धेरै मान्छे छन् होइन, यति धेरै मान्छे छन्, तर किन ईर्ष्या डाहा चाहिँ आफ्नो चिनेकै मान्छेसँग लाग्छ?
बहुत सुन्दर, एकदम राम्रो।
इन्ट्रेस्टिङ।
शत्रु बनाउनलाई पनि पहिला मित्र बनाउनुपर्छ। चिन्दै नचिनेको मान्छेसँग के को शत्रुता, होइन?
कसरी शत्रु हुन्छ?
त्यसकारण यो कसैसँग ईर्ष्या द्वेष आइरहेछ भने पोजिटिभ साइडमा हेर्नु पर्यो। अपनापन पनि बढ्दैछ, आफ्नोपन पनि बढ्दैछ, जाँदैछ मित्रता।
ध्यान त त्यतै जाँदैछ नि त, दिमाग त घरिघरि
शत्रु भाव, शत्रुलाई जति सम्झिन्छौँ हामी, मित्रलाई कम सम्झिन्छौँ, होइन?
हो
शत्रु यो स्वाभाविक हो एकदम। मान्छेको चिन्दै नचिनेको अपरिचित मान्छेसँग कुनै लेनदेन हुँदैन, कुनै कन्सल्ट हुँदैन, अनि त्यसपछि उसँग शत्रुता राखेर पनि कुनै मायना हुँदैन, कुनै अर्थ हुँदैन। त्यसकारण चिनेकै मान्छे, परिचित मान्छे, आफन्तै मान्छेसँग यो राग द्वेष उठ्ने, ईर्ष्या हुने, द्वेष हुने, डाहा हुने, कम्प्यारिजन हुने, तुलना हुने आफ्नैसँग हो, आफ्नैसँग हो। त्यसकारण रिसाउँदा पनि आफ्नै, खुसी हुँदा पनि आफ्नै,
पनि आफ्नै, जे गरे नि तिमी आफ्नै होइन।
आफ्नै।
भनेपछि यसमा आफ्नैसँग हुन्छ ईर्ष्या भनेको झन् त्यसमा चाहिँ केही चाहिँ भाव छ, प्रेम छ होइन, नजिक छ।
एकदम स्वाभाविक कुरा हो। प्रेम छ, हो।
ओके, ल धन्यवाद। त्यस्तै अर्को छ होइन, यो चाहिँ तपाईँलाई डाइरेक्ट भन्नुभएको छ, तपाईँलाई भेट्न चाहनुहुन्छ अरे उहाँले।
हजुर, मलाई भेट्नको लागि आज त शनिबार बितिसक्यो, आउँदो शनिबार बिहान 8 देखि 9 मैले नवमित्रहरूसँग समय नै छुट्याएको छु। 1 घन्टा हामी कुराकानी गर्छौँ। हाम्रो आश्रममा विश्व जागरण अभियानको आश्रम मध्य बानेश्वरमा छ, पशुपति कोलोनी भन्छौँ, एपेक्स कलेज र भेनस हस्पिटलको ठ्याक्कै बिचमा
छ होइन। अनि त्यहाँ फोनको लागि म चाहिँ फोन भनिदिन्छु, हजुरहरूको
त्यो फोन
फोन नम्बर भन्छु म होइन, 4480395 विश्व जागरण अभियानको फोन नम्बर हो 4480395।
हुन्छ।
त्यहाँ हजुरले फोन गर्नुहोस् अनि सरलाई भेट्न सक्नुहुनेछ। त्यहाँ सोध्नु होला म भेट्न चाहन्छु भनेर, ठ्याक्क भेट्नुहुन्छ होइन, त्यो कुनै ठुलो कुरा होइन। र यहाँनिर अर्को पनि जिज्ञासा छ है, लभ र कम्प्यासनमा के फरक छ? पहिला त उहाँले धन्यवाद भन्नुभएको छ बियोन्ड राकेशले, उहाँको पुरा नाम यस्तो छ beyondrakesh.blogspot.com होला। उहाँले भन्नुभएको छ लभ, प्रेम र कम्प्यासन, करुणामा, प्रेम र करुणामा के फरक छ, के हो? What is Prem and Karuna?
Prem एकदम सुन्दर प्रश्न हो यो।
हजुर,
आध्यात्मिक दुनियाँ भनेको जस्ट फ्लावरिङ, सावरिङ, जसको जसले पनि प्रेमको स्थितिलाई प्राप्त गर्यो ऊ फक्रिरहन्छ, ऊ बगिरहन सक्छ। तर कम्प्यासन, करुणा भने चाहिँ
कम्प्यासन।
अब प्रेमले केही गर्ने रूप लियो क्या। जस्तै मैले प्रेम गरेँ, म त्यो प्रेममा केही नगर्न सक्छु, प्रेम तरङ बगिरह्यो बगिरह्यो, सर्वप्रति समग्रप्रति प्रेम बगिरह्यो। तर कम्प्यासनमा मैले देखेँ कोही पीडामा छ, दुःखमा छ, अब म उसलाई केही गरौँ, उद्धार गरौँ, सेवा गरौँ, केही गरौँ, उसको लागि केही गरौँ भन्ने चाहिँ करुणा सन्त सद्गुरुहरूले हामीमाथि गरेको करुणा हो। उहाँहरूले हाम्रो लागि जुन बोल्नुहुन्छ, प्रवचन गर्नुहुन्छ, हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ, ध्यान सिकाउनुहुन्छ, ज्ञान सिकाउनुहुन्छ, त्यो चाहिँ करुणा हो, कम्प्यासन हो। अब यहाँ सोध्नु पर्थ्यो के जस्तो लाग्यो मलाई भने, यो त करिब करिब उस्तै कुरा हो। यो प्रेम नै करुणा हो, करुणा नै प्रेम हो। तर सन्त सद्गुरुहरूले हामीप्रति गरिरहेको अभिव्यक्त जुन गरिरहनु भएको छ त्यो चाहिँ करुणा हो र उहाँले समग्रप्रति जुन तटस्थ भावले गरिरहनु भएको छ त्यो चाहिँ प्रेम हो। तर यहाँ फरक के सोध्नु पर्थ्यो भने प्रेम र आसक्तिमा के फरक छ भनेर सोधेको भए चाहिँ बढी सान्दर्भिक हुन्थ्यो भन्ने मलाई लाग्छ।
लो भनिदिइहाल्छु त अब।
प्रेम र आसक्ति, आसक्ति भनेको चाहिँ त्यो सुनको जर्ती जस्तो हो क्या। सुनमा जर्ती, त्यो जर्तीलाई जलाइदियो भने जुन प्योर खालिस कञ्चन सुन बन्छ त्यो चाहिँ प्रेम हो। अब प्रेममा पोसेसिभनेस हुँदैन, पोसेसिभनेस छ, आधिपत्यताको भावना छ, मेरो हुनुपर्छ, मेरो आफ्नो। अनि कसैले आफूले प्रेम गरेको व्यक्तिलाई अलिकति पनि हेरिदियो अथवा केही गरिदियो भने ईर्ष्या जलन पैदा हुन्छ भने that is attachment, त्यो चाहिँ आसक्ति हो।
okay, आसक्ति,
तर प्रेममा जस्तै मैले कसैलाई प्रेम गरिरहेको छु, कुनै व्यक्ति वा वस्तुलाई प्रेम गरिरहेको छु भने त्यो व्यक्तिप्रति मेरो कुनै पनि किसिमको आधिपत्य हुँदैन र मैले आफ्नो वशमा राख्न चाहदिनँ, मैले आफ्नो दासी वा दास बनाउन चाहदिनँ, मैले आफ्नो एउटा भावनात्मक गुलाम बनाउन चाहदिनँ।
आधिपत्य,
अहिले त्यस्तै चलेको छ प्रेमको नाममा, भावनात्मक गुलाम बनाउने। मेरो भइस भने प्रेम, मेरो भएन भने मैले जाने तँलाई, मेरो कसैको पनि हुन पाउँदिनस् त।
मेरो भएनस् भने ओके,
मेरो भइस भने भइस, मेरो भएनस् भने त कसैको पनि हुन पाउँदिनस्।
होइन भन्दा
यो पनि प्रेम हो। प्रेमले त हामीले सधैँ भन्छौँ नि, तिमी देऊ वा नदेऊ तर म दिन चाहन्छु, तपाईँ दिनुहोस् वा नदिनुहोस् तर म दिन चाहन्छु, यो चाहिँ प्रेम हो। र आसक्ति चाहिँ, आसक्तिमा शत्रुताको भाव हुन सक्छ, आसक्तिमा मेरो पनि रिभेन्ज हुन सक्छ।
हजुर, रिभेन्जको
आसक्ति प्रेम होइन, प्रेम होइन।
पछि गएर ओके, आसक्ति प्रेम होइन, जुन प्रकारको एक प्रकारको अट्याचमेन्ट छ।
तर यसमा एउटा कुरा जोडिहालौँ, एउटा सानी बच्चीले, मैले प्रेम र आसक्तिको बारेमा कुनै रेडियोबाट प्रवचन गरेको थिएँ, त्यो सुनेर ती बच्चीले मलाई के भनिन् भने, बाबा प्रेम र आसक्तिको जुन कुरो भन्नुभयो मलाई त चित्त बुझेन भनिन् बच्चीले, 13-14 वर्षको बच्चीले।
हजुर,
किन भन्दा म तपाईँप्रति आसक्त छु, यो प्रेम होइन। म नाजवाफ भएको थिएँ त्यो बेलामा, म नाजवाफ भएको थिएँ।
ओके, हजुर,
त्यसकारण एउटा पवित्रतम भावले त्यो उसले जुन भनिरहेकी आसक्ति हो त्यो प्रेम नै थियो।
ओके, त्यो बेलामा उसले होइन त्यो वर्ड उसको रङ भयो होला, तर त्यो प्रेम नै थियो।
हो।
Thank you so much. हजुर, अब हाम्रो कमर्सियल ब्रेकको टाइम भएको छ। सुन्दै हुनुहुन्छ in search of life Gorkha FM 93 मेगाहर्जमा। यहाँले पनि एसएमएस गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यो चाहिँ स्पिरिचुअल जिज्ञासा, आध्यात्मिक जिज्ञासा अथवा जीवनको बारेमा, मृत्युको बारेमा, तपाईँको बारेमा। यसको लागि एसएमएस गर्नुहोस्, टाइप गर्नुहोस् GFM space life, LIFE life space अनि मेसेज टाइप गरेर 4343मा सेन्ड गर्न सक्नुहुन्छ। ब्रेकपछि फेरि हामी यहाँसँगै अगाडि बढ्नेछौँ। In search of life. नमस्कार, प्रणाम, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम इन सर्च अफ लाइफमा। यो चाहिँ विशेष आध्यात्मिक जिज्ञासुहरूको लागि र जसले जीवनबारे अलिक गहिरिएर अलिक सिरियसली बुझ्न चाहनुहुन्छ उहाँहरूको लागि यो कार्यक्रम इन सर्च अफ लाइफ हरेक शनिबार राति 10 देखि 11 बजेसम्म। र हामीले भन्दा त म त एउटा सहयोगी सहजकर्ता हुँ। मेन हाम्रो प्रोफेसर विनोद शर्मा सरले तपाईँलाई पार लगाउने कोसिस गर्नुहुन्छ तपाईँको प्रश्नको उत्तर दिएर, होइन?
एउटा कुरा यसमा भनौँ है म, यो जुन आध्यात्मिक जिज्ञासा अथवा कुनै पनि
पार त कसरी लगाउने होला? हजुर,
जिज्ञासा पनि आफ्नै हो, समाधान पनि आफैभित्र हो।
ओके,
हामी यो त समाधानको जुन खेल खेल्दैछौँ यो त एउटा इसारा मात्रै हो।
आफैभित्र जसले जिज्ञासा राख्नु भएको छ, खुल्दुली राख्नु भएको छ, उहाँभित्रै समाधान छ।
वास्तवमा ओके,
त्यसमा इसारा गर्न खोजेको मात्रै हो इन सर्च अफ लाइफबाट।
खोजेको मात्र होइन। हजुर, thank you. र यहाँनिर धेरैले होइन, धेरै चाहिँ पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ सर, उहाँहरूले चाहिँ मेमोरी बढाउन चाहनु भएको छ होइन। मेमोरी बढाउने कसरी, कुन ध्यान विधिबाट चाहिँ मेरो मेमोरी बढ्छ होइन, किनभने कसैको चाहिँ अब प्रेममा असफल भएको, कसै चाहिँ वान साइडेड लभ, यस्तो थुप्रै एसएमएसलाई मैले एकैचोटि भन्दैछु, माफ गर्नु होला तपाईँहरूले जसले एसएमएस पठाउनु भयो। त्यस्तो हुँदाहुँदै प्रेममा असफल, वान साइडेड लभ हुँदा हुँदै पनि एक्जाममा पढ्न नसक्ने भएको कारणले गर्दा झनै विक हुने, त्यसै त पढ्न सकिँदैन। सो कसरी चाहिँ पढ्न सकिन्छ अथवा मेमोरी छिटो गर्नलाई कुन ध्यान विधि राम्रो हुन्छ भन्नुभएको छ?
प्राणायाम, सबै किसिमको प्राणायामहरूले ब्रेनलाई अक्सिजनेटेड गरिदिन्छ, त्यो एउटा कुरा। दोस्रो कुरा त्राटक ध्यान, कुनै पनि एउटा त्राटक ध्यान, हामीले त 21 दिनको त्राटक गरायौँ आश्रममा, कुनै पनि एउटा त्राटक ध्यान गर्नुभयो भने त्यसले मेमोरी पावरलाई सार्पेन गर्छ, बढाइदिन्छ। अब त्राटक ध्यान कसरी गर्ने संक्षेपमा भनौँ, हामीले रात दिन भनेका छौँ, फेरि संक्षेपमा भनौँ।
हजुर हजुर,
सजिलो एउटा त्राटक ध्यान के भने एउटा मैनबत्ती जलाउनुहोस्, मैले सजिलो मात्रै भने, धुवाँ नआउने मैनबत्ती, पूर्वतिर फर्किनुहोस्, ढाड सिधा गरेर बस्नुहोस्, 2 फुटको दूरीमा मैनबत्तीलाई राख्नुहोस्, मात्रै 2 फुटको दूरीमा, अनि आँखाको लेभलमा, आई लेभलमा मैनबत्तीलाई राख्नुहोस्, त्यसलाई अपलक हेर्नुहोस्, विदाउट ब्लिङ्किङ your आइज, आँखा नझिम्काइकन 3 मिनट हेर्नुहोस् पहिला, भोलिपल्ट 4 मिनट हेर्नुहोस्, गरेर बढाउँदै लैजानुहोस्। यसैले तपाईँको एकाग्रताको शक्तिलाई बढाइदिन्छ। अनि भोजनमा जस्तै इनर्जीको इज्याकुलेसन अति नहोस्, मान्छेले इनर्जीको स्खलन, ऊर्जाको स्खलन अति गर्छ क्या, हेरेर बोलेर, अनावश्यक एक्टिभिटिजहरूबाट, अनि शारीरिक सम्बन्धहरूबाट, हस्तमैथुनहरूबाट अति सर्वत्र वर्ज्यायत, अतिले क्षति गर्छ। अति ऊर्जाको स्खलन हुँदा मेमोरी पावर ह्रास हुँदै जाने हो। त्यसकारण त्यो कुरामा अलिकति ध्यान दिउँ, शान्त बनाऊ, धेरै हडबड हडबड नगरौँ, त्यसले पनि ऊर्जालाई स्खलन हुनुबाट रोक्छ। शान्त हुनु हाम्रो स्वभाव हो। र अब अलिकति घरेलु कुरा भन्ने भने घोर टाप्रे पाउँछ। अब गर्मीको बेला आयो, घोर टाप्रेको सर्बत खायो भने ब्रेनलाई धेरै काम गर्छ।
के भन्नुभयो? घोर
घोर टाप्रे भन्छ, झार हुन्छ एउटा, जताततै पाइन्छ, अबिजालो भने जस्तै घोर टाप्रे, त्यो चरी अमिलो जस्तो हुन्छ घोर टाप्रे, जसले पनि बताइदिन्छन्, जसले पनि घोर टाप्रे, घोर टाप्रे हो।
कहाँ पाइन्छ यो, कसरी चिन्नु? ए ओके, घोर म त पहिलोपल्ट सुन्दैछु। ल,
यसको सर्बत खाँदा र अनि बेलुका त्यो ऊ हुन्छ नि बदाम क्या, के भन्छ त्यसलाई,
एलमन्ड, ठुलो ठुलो भन्दा। हजुर हजुर,
एलमन्डलाई भिजाउने 4-5 वटा, अनि बिहान त्यसलाई चाहिँ अलिकति पिसेर दुधमा हालेर मह राखेर खाइदिने गऱ्यो भने खाली पेटमा त्यसले पनि धेरै बौद्धिक पुष्टि दिन्छ।
पिसेर, ओ ओके, हजुर, thank you so much यो स्टुडेन्टहरू पढ्नेहरूको लागि। र यहाँ इन्ट्रेस्टिङ अर्को छ है, गडले पृथ्वी संसार किन बनायो?
हजुर।
ईश्वरले पृथ्वी किन बनायो? मान्छे किन बनायो? अनि मान्छे र गडको जुन इमेज हामीलाई दिएको छ त्यो किन एउटै देखिन्छ? उहाँको किन किन छ, वाइ? अब तपाईँले तिनवटा एन्सर दिनुपर्छ।
अब यहाँ तिनवटा प्रश्नको एउटै जवाफ। यो जुन किन बनायो अनि मान्छे किन बनायो अनि मान्छे र गड एउटै किन देखिन्छ, त्यो त फोटोमा देखिन्छ। त्यो एउटा इमेजिनेसन हो, परमात्माको कुनै साकार स्वरूप नै हुँदैन। त्यो त भगवान कृष्णको रूपमा तपाईभित्र पनि त परमात्मा छ। एक राम दशरथका बेटा, एक राम घटघटमा लेटा, एउटा चाहिँ दशरथको छोरा राम, एउटा तपाईभित्र लेटेको राम। आफूभित्रको जुन राम हो त्यसको कुनै आकार नै छैन। अहिले यो शारीरिक आकारमा हामी बसेका छौँ, त्यस्तै देखाइयो भगवानहरूको पनि। भगवानको कुनै शारीरिक आकार नै हुँदैन। कहिले कुन फर्ममा, कहिले कुन फर्ममा, कहिले कुन फर्ममा आउँछन्, हैन। अहिले यो सारा दुनियाँमा भएका जति पनि मानिसहरू एको हम बहुश्याम भन्छ क्या, म एक हुँ सब धेरै बनु भनेर परमात्माले इच्छा गरे अरे। अनि त्यो सबै हामी उसैको स्वरूप हौँ। त्यसकारण उसको कुनै एउटा जुन फर्म भन्ने कुरा आयो, जुन स्वरूप भन्ने कुरा आयो, रूप भन्ने कुरा, आकार भन्ने कुरा आयो, त्यस्तो हुँदैन। त्यो त निराकार हो, त्यो त स्वयम्भू हो। मुसलमानहरूले बिस्मिल्लाहि रहमान रहिम भन्छन् नि, कुल हुल्लाहु अहद अल्लाहु समद। त्यो अल्लाहको कुनै आकार, त्यो त आफै जन्मियो, स्वयम्भू हो, त्यो आफै जन्मिएको, त्यसको कुनै पिता माता छैन, त्यस्तो फर्म हुँदैन, फर्मलेस हो यो। अनि यो मैले योभन्दा अगाडिको प्रसङ्गमा एउटा कुरा के भनेको थिएँ भन्दा, यो कसले बनायो, किन बनायो, यो बुद्ध धर्मको कुरा म गर्दै थिएँ।
हजुर,
भन्दा पनि तपाईँलाई आएर बाण रोपियो, विषालु बाण, भने त्यो कसले बनायो, किन बनायो, के मतलब?
उपचारमा जानु पर्यो, मर्छ त्यति सोद्धा ओर्दा।
उपचारमा जानुपर्छ है, त्यसको अर्थै छैन, त्यो त टुङ्गिँदैन। कहाँ कहाँ यसको के उत्पत्ति के हो, आफ्नो व्याख्या छ, सम्प्रदायको आफ्नै व्याख्या छ, हरेक सम्प्रदायको आफ्नो व्याख्या छ, होइन?
हजुर, बुझेँ।
कन्फ्युजन हुन्छ। एउटा भनाइ के छ भने 100 मन धागोलाई गुजुल्टाइदियो भने त्यसलाई फुकाउन सकिएला बरु, तर सम्प्रदायको जालो यसरी उल्झिएको छ, सिद्धान्तको जालो यसरी उल्झिएको छ कि त्यसलाई जन्म जन्मान्तर एउटा साधकले फुकाउन सक्दैन, ती जेलिएर समाप्त भएर जान्छ। त्यसकारण यो कुरा किन बनाए भगवानले पृथ्वी, यो कहाँबाट आयो, कहाँबाट उत्पत्ति भयो, कुन चाहिँ भगवानले बनायो, अल्लाहले बनायो कि ईश्वरले बनायो, मान्छेलाई किन बनायो, त्यसको कुनै अर्थ छैन। तपाईँ बन्नु भएको छ, अहिले अगाडि देखेको छ, म बनेको छु र म पीडामा छु, म दुःखमा छु, म कष्टमा छु, म सन्तापमा छु भने मैले अघि भने चाहिँ अब बाणलाई निकाल्ने हो, आफूलाई उपचार गर्ने हो, जोसुकैले बनाओस् त्यो बाण।
ओके, भनेपछि उहाँले एन्सर पाउनुभयो होला। र अर्को छ यो देशको स्थिति, उहाँको पनि फेरि त्यस्तै त्यस्तै हुन्छ है। यो देशको स्थिति परिस्थितिले गर्दा मलाई धेरै टेन्सन हुन्छ होइन, हाम्रो देशको बारेमा चिन्ता गर्दा गर्दा हुँदा हुँदा मलाई फिजिकल प्रब्लम, सास फेर्न गाह्रो हुने, एकदम ढुकढुक हुने, लेख्न मन लाग्छ लेख्न सक्दिनँ होइन, त्यस्तो म त केही लेख्न सक्दा क्रिएटिभ पनि नहुने, म त्यस्तो भइरहेको छु, म के गर्नु होला भनेर उहाँ अलिक आत्तिनु भएको छ। देशको परिस्थितिले उहाँलाई पर्सनल लाइफमा धेरै ह्याम्पर परे जस्तो छ।
उहाँलाई मात्र होइन ध्रुवजी, तपाईँलाई मात्र होइन, सबैलाई परेको छ।
ध्रुवराज थापा कपनबाट। हजुर, उहाँले।
उहाँलाई मात्रै होइन कि हामी सबैलाई। तर अब यसलाई ट्याक्टफुल्ली ह्यान्डल गर्नुपर्छ, किनभने यसरी राष्ट्र झन्झन झन्झन बिग्रिँदै गएको छ भने मातृभूमि पुत्रहरू पनि नैराश्यताको खाल्टोमा जाकिँदै गयो भने कसले बचाउने त? कसले बचाउने? तपाईँ हामीले आफूलाई सम्हाल्नुपर्छ यो स्थितिमा, यो अवस्थामा। र अर्को जुन लेख्न वस्तु लेख्न सक्दिनँ भन्नुहुन्छ भने अलिकति राइटर्स क्राम्प भन्ने एउटा सानो थोरै स्ट्रेस हो त्यो, त्यसबाट चाहिँ तपाईँले मुक्ति पाउनको लागि अब केही आफ्नो ठाउँबाट गर्नुहोस् राष्ट्रको लागि र ध्यान गर्नुहोस्। मोरओभर सबभन्दा ठुलो कुरा के हो भने तपाईँ पहिला आफू बन्नुहोस्, पहिला आफू बन्नुहोस्, आफ्नो स्थितिलाई बनाउनुहोस्, जस्तो सुकै स्थिति पनि डामाडोल नहुने अवस्थालाई प्राप्त गर्नुहोस्। गीताले जुन स्थितिलाई स्थित प्रज्ञ भन्यो, हरेक स्थितिमा प्रज्ञावान, अनुकूल होस् प्रतिकूल होस्, चाहे जस्तो सुकै अवस्था होस्, म प्रज्ञा एकदम शान्त हुन सक्ने अवस्था त्यो प्राप्त गर्नुहोस्। ध्रुवजी, बालक ध्रुवले जुन स्थितिलाई प्राप्त गरे, ध्रुवराज थापाले पनि त्यही स्थितिलाई प्राप्त गर्नुहोस्। अनि त्यसपछि तपाईँबाट सुरु हुन्छ मातृभूमि प्रेमको यात्रा। मातृभूमि प्रेमको यात्रा गर्नुपर्छ हामीले, र तर पहिला आफूलाई बनाउनुपर्छ, नत्र भने हामी सँगसँगै विचलित हुँदै गयौँ भने त्यो त सार्थक कुरो भएन। मातृभूमि गिर्दै गएको अवस्था छ, राष्ट्र गिर्दै गएको अवस्था छ, हामी पनि सँगसँगै गिर्दै गएको अवस्था छ भने त्यो त्यति प्रिय कुरा होइन। तपाईँले आफूलाई बनाउनुहोस्। हामी त्यस्तो जमघट हामी बनाउँदैछौँ, हामीलाई पनि मातृभूमि प्रेम छ। त्यसकारण आबद्ध हुनुहोस् एउटा मिसनमा, एउटा अभियानमा, र लाग्नुहोस् आफ्नो कल्याणका लागि, राष्ट्र कल्याणका लागि।
Thank you so much Dhruvraj Thapaji, यहाँलाई कतिको चित्त बुझ्यो। अब हामी कमर्सियल ब्रेकमा जान्छौँ, तर जानुभन्दा अगाडि पुनः एकपटक भन्छौँ, तपाईँले एसएमएस पठाइरहनुहोला हाम्रो इन सर्च अफ लाइफमा, हामी जम्मा गरेर त्यसको एन्सर दिनेछौँ शनिबार यही टाइममा। र यसको लागि एसएमएस गर्नुहोस् GFM space life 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 space अनि मेसेज टाइप गर्नुहोस् र 4343मा सेन्ड गर्नुहोला। आध्यात्मिक जिज्ञासाहरू साथै जीवनका बारेमा, आफ्नो बारेमा, म मरेपछि अथवा अगाडि हुन्छ नि कसको क्वेसनहरू बच्चादेखि होला तपाईँको, त्यो क्वेसनहरू राख्न सक्नुहुनेछ। ब्रेकको टाइम हो यो, ब्रेकपछि हामी आउनेछौँ। In Search of Life. जीवन एक सुन्दर उत्सव हो, प्रेम यही र अहिले नै छ, तपाईँ सुन्दर हुनुहुन्छ। यी भनाइहरू हुन् श्री श्री रविशङ्करको, जसले आर्ट अफ लिभिङको सुरुवात गर्नुभएको, उहाँको पायोनियर हुनुहुन्छ, जन्मदाता, र उहाँको यो आर्ट अफ लिभिङले धेरैको जिन्दगीमा सकारात्मक परिवर्तन गरेको छ, होइन विनोद सर? तपाईँलाई पनि थाहा छ नि होइन? र उहाँ चाहिँ यही वैशाख 17 गते नेपाल आउनुहुँदैछ र उहाँको सान्निध्यतामा हुने महासत्सङ्गमा यहाँले पनि सहभागी भई आनन्द उठाउन सक्नुहुनेछ र आर्ट अफ लिभिङ वास्तवमा के हो त्यो अनुसार जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। यसको लागि कन्ट्याक्ट नम्बर दिन्छु काठमाडौँको, यहाँले फोन गरेर बुझ्न सक्नुहुन्छ, 4494500, 4494500। त्यस्तै अर्को नम्बर पनि छ, 2030229, 2030229, 2030229। सो उहाँले भन्नुभयो जस्तै मलाई पनि त्यस्तो लाग्छ, म सुन्दर छु जस्तो लाग्छ, प्रेम यहीँ र अहिले नै छ जस्तो लाग्छ, र जिन्दगी एउटा सुन्दर उत्सव हो जस्तो लाग्छ। यो तिनटै मलाई लाग्छ कि सर। हजुरले त मलाई निकनेम पनि दिनुभएको छैन, रिता मस्तानी, जहिले पनि मस्त होइन, के को टुङ्गो छैन तर मस्त।
रिता मस्तानी। मस्त।
ओके, र यहाँनिर अर्को
एउटा अनुरोध चाहिँ के भने यो मस्तानापनमा सरलता जन्मदै जाओस्, अझ राम्रो हुन्छ।
हस्, thank you.
एकदम सरल हुँदै जानुहोस्, सरल हुँदै जानुहोस्, अझ सुन्दर हुन्छ।
हस्, thank you. र यहाँ अञ्जनाले फोनै गरेर पठाउनु भएको यो चाहिँ है, विनोद सरको लागि शिविरको बारेमा जानकारी पाउँ भनेर भन्नुभएको छ उहाँ।
हामी क्यालेन्डर निकाल्दैछौँ, त्यसमा सबै तपाईँ आश्रममा आउनुभयो भने, मैले अघि नै भने शनिबार बिहान 8 देखि 9 हामी नवमित्रहरूको मिलनमा मस्त हुन्छौँ। त्यसमा त्यो क्यालेन्डरमा सबै शिविरको बारेमा हामीले दिएका हुन्छौँ। अहिले यो सालको चैत्र चाहिँ हामी अन्तिम महिनामा छौँ। अहिले धेरै ठुलो कार्यक्रमहरू छैन। 21 गते एउटा कार्यक्रम छ, 21 गते हामी सेलिब्रेसन गर्दैछौँ। र अन्तिममा शनिबार, अन्तिम शनिबार, यो महिनाको अन्तिम शनिबार चाहिँ नवसत्सङ्ग कार्यक्रम मात्रै छ। त्यो 2 घन्टाको कार्यक्रम हो।
ओके ओके,
शिविर चाहिँ हामी आउँदो वर्ष धेरैवटा शिविरहरू छन्, त्यो क्यालेन्डरबाट थाहा हुन सक्छ।
हजुर हजुर। र तपाईँहरूको वेबसाइट भनिदिनुहोस् न, वेबसाइट उहाँले वेबसाइट हेरेर पनि बुझ्न सक्नुहुन्छ नि त।
विश्व जागरणलाई गुगलमा सर्च गर्नुभयो भने तपाईँ आफ्नो वेबसाइटमा पुग्नुहुन्छ, VISSWAJAGARAN।
बी कि विश्व? Okay, विश्व जागरण।
यसमा गुगलमा सर्च गर्यो भने त्यहाँ पुगिन्छ हामी।
हजुर, विश्व जागरण, VISHWAJAGA।
WAJAGARAN।
हजुर। र अफिसमा पनि फोन गर्न सक्नुहुन्छ। विश्व जागरण अभियानको फोन नम्बर हो 4480395, 4480395। र अन्तिम हाम्रो यहाँनिर अर्को जिज्ञासा छ, उहाँ चाहिँ अलिकति मेडिटेसन पनि गर्नुहुन्छ, हाई लेभलमा पुग्नुभयो जस्तो छ, उहाँको लामो छ मेल पनि। अश्विन खरेल बालाजुबाट उहाँले हजुरलाई सोध्नु भएको छ, समाधि गर्नुभयो र म चाहिँ समाधिमा पुग्न चाहन्छु, त्यो मेडिटेसनमा पुग्न, त्यो हाइटमा पुग्न चाहन्छु भनेर।
यो दोस्रो पाटो चाहिँ ठिक रह्यो उहाँको क्वेसनको, कसरी समाधिलाई प्राप्त गर्ने, यो मात्रै सोध्नुहोस्।
हजुर,
मैले प्राप्त गरेँ तपाईँलाई के फरक पर्छ, मैले प्राप्त गरिनँ तपाईँलाई के फरक पर्छ?
गरिन, उहाँ गर्न चाहनुहुन्छ, कसरी गर्ने भन्नुभएको
तपाईँ गर्न चाहनुहुन्छ भने गर्न सकिन्छ। कुनै एउटा संस्कार जन्य ध्यानलाई जीवनमा अवलम्बन गर्नुहोस्, कुनै एउटा सन्त सद्गुरुको निकट जानुहोस्, एउटा दीक्षाको रूपमा एउटा ध्यान प्राप्त गर्नुहोस्। किताब पढेर यता गरेर उता गरेर 10 ठाउँ चाहेर हुँदैन, एउटै ठाउँमा खाल्टो खन्नुपर्छ। खाल्टो 10 ठाउँमा 10 फिट खाल्टो खन्यो भने पानी ननिक्लिन सक्छ, 100 फिट एक ठाउँमा खन्यो भने पानी निक्लिन्छ।
हो।
त्यसकारण आश्विनलाई म के भन्छु भने तपाईँ एउटा ध्यानमा डुब्नुहोस्, कुनै कुनै पनि ध्यानमा विपश्यना गर्नुहोस् अथवा के गर्नुहोस् के गर्नुहोस्, ओशोमा जानुहोस्, अनि रविशङ्करजी आउँदै हुनुहुन्छ उहाँ जानुहोस्, हामी कहीँ आउनुहोस्, अब कहाँ जानु मन लाग्छ जानुहोस्। तर तपाईँले एउटा कुरा के निश्चित चाहिँ म भन्न सक्छु भने समाधि भनेको सिंह जुरो उम्रिने कुरा होइन, चेतनाले निर्मलतालाई प्राप्त गर्ने कुरा हो। त्यो हरेकको स्वभाव हो, हरेकले प्राप्त गर्न सक्छ। यति कुरा दिएँ।
हजुर रासवेनजी, तपाईँ जानुहोला बालुवाटारमा औषधारा गङ्गोत्री धाममा जान सक्नुहुन्छ अथवा एलपी भानु शर्माको जीवन विज्ञान केन्द्रमा पनि जान सक्नुहुन्छ होइन, अथवा हाम्रो विश्व जागरण अभियानमा सरकै आउन सक्नुहुन्छ। अघि हामीले नम्बर पनि दिइरहेका छौँ होइन। कुनै गुरुलाई पक्रिनुहोस्, कुनै संस्थामा गएर तपाईँले त्यो प्र्याक्टिस गर्न सक्नुहुन्छ र समाधिमा अवश्य पुगिन्छ। हजुरले भन्नुभयो नि यो जन्मसिद्ध अधिकार हो, स्वभाव हो।
जन्मसिद्ध स्वभाव नै हो,
सो अब हामी करिब अन्त्यमा छौँ र हरेक एपिसोडमा हामी ध्यान, कुनै एउटा ध्यान विधि गर्छौँ होइन सर?
हजुर। आज चाहिँ हामी एउटा मन्त्र साधना गर्छौँ, छोटकरीमा मन्त्र साधना। मन्त्र साधना गर्नको लागि तयार हुनुहोस्। अब आँखा बन्द गर्नुहोस्, पूर्वतिर फर्किए हुन्छ, तपाईँ जतातिर उत्तर वा पूर्वतिर मुख गरेर फर्किनुहोस्, ढाड सिधा राख्नुहोस्। बस्नु चाहिँ यसमा चाहिँ सुत्न मिलेन है, बस्ने नै भयो, बसेरै गर्नुहोस्। बसेर आँखा बन्द गरेर थर्ड आईमा दृष्टिलाई स्थिर गर्नुहोस् र त्यो थर्ड आईमा, त्यो आज्ञाचक्रमा ओम को जुन आकृति हो त्यसलाई भिजुअलाइज गर्ने कोसिस गर्नुहोस्। तेस्रो नेत्रमा ओमको आकृतिलाई भिजुअलाइज गर्ने कोसिस गर्नुहोस्। र अब तीन किसिम हुनेछ, एउटा स्थूल, एउटा उपांशु र एउटा मानसिक जाप। स्थूल एक एक मिनट हामी तिनटै जाप गर्नेछौँ, एक एक मिनट। पहिला स्थूल जाप, म सँगसँगै तपाईँले अविच्छिन्न दुईटा ओमको बीचमा ग्याप नहुने गरी अब उच्चारण स्थूल जापको रूपमा गर्न सुरु गर्नुहोस्। ढाड सिधा रहोस्, श्वास सामान्य रहोस्। ओम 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 जारी रहोस्, जारी रहोस्। ओम। यसले नाभि केन्द्रमा चोट दिन्छ, हिट दिन्छ, नाभि केन्द्रलाई सक्रिय गरिदिन्छ। ओम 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 ओम। बस। अब मनमा नै उपांशु जाप, मुख हल्लाएर, मुख चलाएर आवाज ननिकालिकन ओम ओम जारी रहोस्। ओम ओम आवाज ननिकालिकन एकछिन। यसको विधि यही हो। ओम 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 मैले भने, तर तपाईँले उच्चारण नगरिकन मुख हल्लाएर उपांशु जाप भन्छौँ हामी यसलाई। जसरी उच्चारण आवाज निकाल्दाखेरि जुन किसिमले मुख हल्लिन्छ त्यसै गरी मुख चाहिँ हल्लियोस् तर आवाज चाहिँ ननिक्लियोस्। ओम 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 जारी रहोस्, ओम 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 जारी रहोस्। त्यसपछि मानसिक जाप। अब उच्चारण छोड्नुहोस्, उच्चारण छोड्नुहोस्, मानसिक मनमा नै ओम ओम मानसिक जाप, ओम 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 मनमा नै। अब मुख हल्लाउनु परेन, मनमा नै एकछिन। यसलाई लामो समयसम्म गर्न सक्छौँ, हामीले अहिले सिकायौँ मात्रै, छोटकरीमा सिकायौँ। त्यसपछि मौन रहनुहोस्, मौन रहनुहोस्, सबै किसिमको जाप बन्द गरिदिनुहोस्, सब किसिमको जाप बन्द होस् र अब गहिरो श्वास लिनुहोस्। हामीले यहाँ चाहिँ समयको पाबन्दीलाई हेर्दै बन्द गर्नु पर्यो। तपाईँले निरन्तरता दिन सक्नुहुन्छ घरमा। हामीले चाहिँ यहाँ तपाईँलाई जगायौँ। अब।